हरे कृष्ण भक्त सज्जनवृन्दहरू, सधैँ चाहिँ आज पनि म हजुरमा आज उपस्थित भइसकेको छु। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 4 को भाग 4 लिएर उपस्थित हुन पाउँदा हजुरमाझ आफूले आफूलाई एकदमै गर्वान्वित अनुभव गरेको छु। सधैँ हजुरको कृपा मायाको कारणले गर्दाखेरि म हजुरमाझ यसरी उपस्थित हुन पाएको छु र अब हामी प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि सानो कीर्तन गरौँ। भागमा प्रवेश गर्नुभन्दा अगाडि सानो कीर्तन गरेर हामी अध्याय 4 को भाग 4 मा प्रवेश गर्नेछौँ त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय प्रभुपाद जय श्रील प्रभुपाद जय गुरुदेव जय श्रील गुरुदेव। एवं विश्वपाद परमहंस परिव्राजकाचार्य स्तुत श्री श्रीमद् अभय चरणारविंद भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। इस्कॉन ब्यूटी फाउंडर आचार्य श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। अब हामी भाग 4 मा प्रवेश गर्नुभन्दा अगाडि सानो मङ्गलाचरण गरेर भाग 4 मा प्रवेश गर्छौँ है त। त्योभन्दा अगाडि थोरै जलपान गरौँ है। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादान् सहगण ललिता विशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये।
नमो ब्राह्मणे देवाय गो ब्राह्मणे ताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणता क्लेशनाशाय गोविन्दाय नमो नमः। हे गोपी विश्वास प्रणाम दश समिति पुनरेति जन्म कृष्ण प्रणाम न पुनर्भवाय। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नरसिंहं भीषणं भद्रं मृत्युर्मृत्युनमाम्यहं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। भक्त सज्जन वृन्दहरू, धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 4 को शीर्षक रहेको छ। के रहेको छ शीर्षक? धर्मको वास्तविक लक्ष्य भन्ने अध्याय 4 को शीर्षकको भाग 4 लिएर उपस्थित भएको छ। भक्त सज्जन वृन्दहरू, एउटा मिठो श्लोक कोट गरिएको छ। त्यो चाहिँ श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 9 नम्बरबाट श्लोक यहाँ उतारिएको व्याख्या गरिएको छ। थोरै आंशिक रूपमा सम्पूर्ण पेसाका कार्यहरू अन्तिम मोक्ष प्राप्त गर्नका लागि हुन्। ती कार्य भौतिक वस्तु प्राप्त गर्नका लागि सम्पन्न गर्नुहुन्न। अझ अगाडि ऋषिहरूको भनाइ अनुसार जुन व्यक्ति आफ्नो पेसागत कार्यमा लागेको छ उसले त्यो कार्य भौतिक वस्तु प्राप्त गरेर इन्द्रिय तृप्तिको विकासका लागि प्रयोग गर्नुहुन्न भन्ने कुरा यहाँ वर्णन गरिएको छ। भाग 4 मा प्रवेश गरौँ है त। अब हामीले यहाँसम्म स्थान पढेका थियौँ। आज त्योभन्दा अगाडि श्रीमद् भागवत 7 अध्यायको 16, श्रीमद् भागवत गीता 7 अध्यायको 16 भगवान श्री कृष्ण भन्नुभएको छ। के भन्नुभएको छ? चतुर्विधा भजन्ते मां जना सुकृतिनो अर्जुन अर्थो जिज्ञासु अर्थार्थी ज्ञान च भरतर्षभ भनिएको छ। यहाँ चार प्रकारका धर्मनिष्ठ व्यक्ति मात्र भगवान कहाँ जान्छन्। पहिलो दुखी व्यक्ति हो। सामान्य व्यक्ति जो धर्मनिष्ठ र दुखी छ उसले भगवानको प्रार्थना गर्दै भन्दछ, हे मेरा प्यारा भगवान, कृपया मलाई यो मेरो दुःखबाट उद्धार गर्नुहोस्। अर्को गरिब व्यक्ति हो जो मन्दिरमा, मस्जिदमा, चर्चमा जान्छ र धन प्राप्त गर्ने प्रार्थना गर्दछ। तिनीहरू पनि धर्मनिष्ठ हुन्। जिज्ञासा राख्नेहरू पनि धर्मनिष्ठ हुन्। तिनीहरू चर्चमा, मन्दिरमा जान्छन् र सोच्दछन् भगवान कस्तो हुनुहुन्छ, अब उहाँको बारेमा जान्नु पर्यो। अन्तमा विद्वान व्यक्तिहरू हुन्छन् जो भगवान प्राप्त गर्न गम्भीर र उहाँका बारेमा बुझ्ने प्रयत्न गर्दछन्। यी चारै प्रकारका व्यक्ति पवित्र र धर्मनिष्ठ हुन्छन्। अर्कोतिर यस्ता व्यक्ति छन् जसले भगवानको अस्तित्व स्वीकार गर्दैनन्, तर आफ्ना सामान्य समस्याहरू आफ्नै ज्ञान र आफ्नै तरिकाद्वारा समाधान गर्ने प्रयास गर्दछन्। यस्ता व्यक्तिलाई भगवान श्री कृष्णले यसरी वर्णन गर्नुभएको छ। न माम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मया पधृत ज्ञानम असुरम भावमाश्रितम। जुन व्यक्ति दुष्ट मूर्ख नरहरूमा अधम छ, यस्तो ज्ञानले मायाले चोरेको छ र जसले असुरको प्रकृतिको जस्तो अधर्मलाई अपनाएको छ, त्यस्तो व्यक्ति मेरो शरणमा आउँदैन। श्रीमद् भगवद् गीता 7:15 भगवान श्री कृष्ण भन्नुहुन्छ। कसैले सोध्न सक्दछ, यति धेरै ठुला ठुला दार्शनिक र वैज्ञानिकहरू छन् जसले भगवानको अस्तित्व बारेमा बुझेका छैनन्, तिनीहरूको ज्ञानलाई के भन्ने? यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, मया पदहृतः प्रधृतः ज्ञान, तिनीहरूको ज्ञान कुनै मूल्य छैन, किनभने सबै ज्ञानको सार रूप भगवानका बारेमा ज्ञान हो। त्यो ज्ञान मायाद्वारा चोरेर पर लगिएको हुन्छ। श्रीमद् भगवद् गीतामा भनिएको छ, जसरी भगवान प्रति विश्वास श्रद्धा छ त्यो व्यक्ति धर्मनिष्ठ पवित्र मानिन्छ। त्यस्ता पवित्र व्यक्तिहरू मध्ये पनि जुन व्यक्तिले भगवान सम्बन्धी ज्ञान प्राप्त गर्न गम्भीर हुन्छ त्यो व्यक्ति नै सर्वश्रेष्ठ हुन्छ। अन्ततोगत्वा भगवानका बारेमा जानकारी प्राप्त गर्न गम्भीर छ र यस बद्ध जीवनमा र भौतिक अवस्थाबाट बाहिर जान खोज्दछ। धर्म उसैका लागि नै हो। वास्तवमा धर्म भनेको नै त्यो हो, केवल मन्दिर वा चर्च गएर भगवान गएर भौतिक वस्तु प्राप्त गर्नका लागि भगवानसँग प्रार्थना गर्नु होइन भनेर यहाँ वर्णन गरिएको छ। भक्त सज्जन वृन्दहरू, यसै कारणले सबै ज्ञानको सार भनेको भगवानलाई प्राप्त गर्ने हुनुपर्दछ भन्ने कुरा भगवान श्री कृष्ण आफ्नो ग्रन्थहरूमा बताइँदै आउनु भएको छ। त्यति भन्दै आज भाग 4 हजुर माझमा यहीँ अन्त्य गर्न चाहन्छु। सधैँ झैँ हजुरले माया देखाइदिनै राख्नु भएको छ। थोरै हजुरले लाइक, सेयर र सब्सक्राइब त गर्नुहुन्छ, कृपया च्यानललाई सब्सक्राइब गर्न, लाइक, सेयर, कमेन्टको साथसाथमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय। निताई गौर हरि प्रेमानन्दे हरि हरि बोल। जय श्रील प्रभुपाद।